You are watching 812 channel. Don't forget to subscribe.
यथास्थितिलाई राख्न चाहने अथवा यथास्थितिभित्र आफ्नो प्रभुत्व चाहने शक्तिहरू बीचको चाहिँ तपाईँको द्वन्द्व भयो, उनको आफ्नो आपसी द्वन्द्व भयो। दोस्रो चाहिँ तपाईँको देश कि दल भन्ने द्वन्द्व सुरु हुन्छ अब, हैन। अब हामीले कि दल रोज्ने कि देश रोज्ने, अब किन दल त देश विरोधी हो, त्यो त साबित भयो।
कि देश कि दल, जनताले छुट्याउनु पर्यो।
अब दल भनेको त पुरै देशकै विरुद्धमा परिचालन भएका शक्ति हुन्, त्यो त साबित भयो। त्यस कारणले अबको चाहिँ अर्को ध्रुवीकरण यिनकै पछि लागेर, जस्तो अहिले यो चाहिँ रडाकोमा केपी ओलीको पक्ष लाग्ने कि प्रचण्डको लाग्ने कि शेरबहादुर भन्ने लाग्ने कि हामी जाने कि अथवा यिनी सबैलाई चाहिँ तपाईँको एक छेउ लगाएर हामी देशको पक्षमा उभिने भन्ने चाहिँ अर्को लडाइँ हुने भयो। अब लडाइँ दुवै थरी जान्छ। अब तपाईँले भनेको जस्तो के हुन्छ भने यसको चाहिँ गन्तव्य निकास कुन तरिकाबाट कुन प्रक्रियाबाट हुन्छ, अहिले सबै कुरा भन्दाखेरि बढी काल्पनिक होला, होइन, विस्फोट हुन्छ।
निकास पाएन भने त त्यो विस्फोट हुन्छ।
अब त्यो विस्फोटै हो, यसले सहज निकास पाउँदैन। जस्तो यिनको जो सुरु भएको छ नि, यसले सामान्य खालको निकास पाउँदैन, त्यहाँ विस्फोटै हुने हो। अब विस्फोट के हो भन्छ भने एक थरीले सडकबाट चाहिँ प्रतिरोध गर्न खोज्ने, सत्तापक्षको प्रतिरोध गर्न खोज्ने र अर्कोले त्यसलाई दबाउन खोज्ने प्रक्रिया अगाडि जाने हो, अरू केही पनि होइन।
प्रचण्ड र ओलीको लडाइँ भनेको त्यही हो।
त्यसको निम्ति चाहिँ मलाई लाग्छ उनीहरूको बिचमा चाहिँ एउटा स्तरको द्वन्द्व हिंसा सुरु हुन्छ, उनले नचाहेर पनि त्यो हुन्छ। अब त्यो सुरु भयो, मलाई लाग्छ मेरो अनुमानमा केपी ओलीले गर्न सक्ने सबभन्दा सजिलो र उपयुक्त काम भनेको सङ्कटकाल लगाउने हो, होइन, सङ्कटकाल लगाउने हो। या भनेपछि जस्तो मान्नुहोस् न 4-5 महिना अब मुठभेड भएन, द्वन्द्व भएन, अगाडि सङ्कटकाल लागेन भने पनि चुनाव हुँदैन, मैले त्यो सम्भावना देख्दिनँ।
चुनाव हुने सम्भावना तपाईँ देख्नुहुन्न,
छैन, होइन, त्यो हुने हिसाबले अब त्यो घोषणा गरेकै होइन, चुनाव हुँदैन। नभएपछि पनि जस्तो 6 महिनासम्म चुनाव भएन भने पनि एउटा संवैधानिक सङ्कट त आयो, सङ्कटकाल लागे पनि संवैधानिक सङ्कट आयो, अहिले तुरुन्तै लागे पनि। अब 6 महिनापछि चाहिँ सम्म पनि चुनाव भएन भने संवैधानिक सङ्कट त आयो भनेपछि यो संविधान चाहिँ निष्क्रिय हुन्छ, काम नलाग्ने हुन्छ, यसले काम गर्दैन हो। त्यसपछि एउटा भ्याकुम खडा हुन्छ, अब एउटा भ्याकुम खडा हुन्छ। मैले भने त्यसैलाई नै मैले त्यो चरण अझ अन्यलपूर्ण, अझ धमिलो र अझ घातक हुन्छ, अझ घातक हुन्छ।
घातक हुन्छ भन्ने हुनुहुन्छ।
किन भन्छ भने अब त्यो बिच त्यो कस्तो हुन्छ भने सबै खालका शक्तिहरू र शक्ति केन्द्रहरूको निर्णायक लडाइँको पिरियड हो, त्यो निर्णायक लडाइँको पिरियड हो, निर्णायक लडाइँ।
निर्णायक लडाइँ, अन्तिम लडाइँ,
त्यो सडक र चाहिँ तपाईँको सत्ता अथवा सत्ताभित्रकै विभिन्न शक्ति केन्द्रहरू, त्यसको निर्णायक लडाइँ हो। यो लडाइँपछि अब देश एउटा नयाँ कोर्समा जान्छ।
घुसपेट गर्न कुनै भूमिगत शक्ति आउन सक्ने सम्भावनाको आकलन गर्न सकिन्छ?
होइन, घुसपैठ यस्तो घुसपैठ पर्दैन। जस्तो जनमतको एउटा विशाल पङ्क्ति बनिसकेको छ, मात्र के हो भन्छ भने जस्तो यस्तो मान्छेलाई त अनुमान थिएन त दलहरू यस्ता होलान्, यस्तो अपराधी होलान्, यस्तो दलाल होलान्, मान्छेले त सोचेको त थिएन, अस्ति सब 2-4 वर्ष अगाडि पनि सोचेको थिएन। भनेपछि अब यसको विकल्पमा नयाँ चिज बन्नको निम्ति अलिकति टाइम लागेको मात्रै हो। जस्तो हामीले भनिरहेछौँ नि, अब जस्तो अब देशलाई कसरी बुझ्ने, हाम्रो समाधान के, विकल्प के, जस्तो अब हाम्रो शासन प्रणाली कस्तो, हाम्रो विकास भनेको कस्तो, होइन, हाम्रो शिक्षा स्वास्थ्य नीति कस्तो, हाम्रो विदेश नीति कस्तो, अथवा देशलाई अगाडि कसरी बढाउने, अब सबै क्षेत्रमा नयाँ ढङ्गले बहस गर्नुपर्ने भएपछि त त्यो थेग्रिन, त्यो कङ्क्रिट हुन त टाइम लाग्छ। यहाँ त नयाँको विकास हुँदैछ, अब त्यसले अलिकति समय लिँदासम्म होइन यिनको यो सङ्क्रमणकाल जाने हो, होइन। यो चिज अलि पहिले विकास भएको भए मलाई लाग्छ यिनको यो खेल पनि अगाडि बढ्दैन थियो, होइन, किन त्यो अर्को विकल्प चाहिँ सडकमा उपस्थित हुन्थ्यो। अब अलिकति त्यो कोर्सले केही समय लिनुपर्ने भएको हुनाले अब बिचमा यिनीहरूका बिचको यो विग्रह नै प्रधान भएर जान्छ। अब यहाँ जे पनि हुनसक्छ। मैले त्यसलाई भन्छु एक खालको चाहिँ हाइब्रिड कन्फ्लिक्ट भन्छ राजनीतिशास्त्रमा, एउटा बर्डरसँग खालको चाहिँ द्वन्द्व अगाडि बढ्छ। जस्तो भित्र उद्देश्य र नियत अरू केही हुन्छ, बाहिर अर्को कारण देखाएर चाहिँ तपाईँको के अरे द्वन्द्व गराइन्छ, होइन। जस्तो कुनै आर्थिक कारण देखाएर अथवा चाहिँ कुनै सङ्गठनका कारण देखाएर अथवा जातिहरूका जातीयताको कारण देखाएर, भाषाको धर्मको कारण देखाएर, होइन, मान्छेलाई लडाउन कोसिस गर्ने, तर उनीहरूको भित्रको अन्तर्हित मिसन चाहिँ अरू केही, अरू कुनै चिज हुन्छ, होइन। जस्तो अहिले संसद पुनर्स्थापना भन्छन् नि प्रचण्डहरू, संसद पुनर्स्थापना भन्छन् नि, अविश्वास प्रस्ताव त लगाएको थिए नि त यिनीहरूले, त्यो त हामीले त बुझ्नु पऱ्यो। अविश्वास प्रस्ताव त दर्ता त गरेका थिए, लगिसकेपछि अध्यादेश आएको छ, होइन।
अविश्वास प्रस्ताव लगिसकेपछि प्रधानमन्त्रीले संसद विघटन गरे।
भनेपछि अविश्वास प्रस्ताव लगेको भए पनि संसद त एक खाली विघटन हुन्थ्यो भने के अरे बहुमतको चाहिँ संसद त विघटन त हुन्थ्यो, पार्टी पनि टुक्रिन्थ्यो। भनेपछि उनीहरूले पनि एउटा अराजकता र सङ्क्रमणकै कोर्समा धकेल्न खोज्या हुन् क्या, हामीले बुझ्ने त्यहाँ हो। त्यस कारणले अहिले संसदको पुनर्स्थापना भने पनि त्यो त अब केपी ओलीसँग नसकेर उनले भन्ने भए, न त त्यो संसदलाई ह्याङ संसद बनाउने र त्यसपछि बन्ने सरकारलाई गठबन्धनको दिशामा धकेल्नको निम्ति प्रस्ताव त प्रचण्ड र माधव नेपाल त दर्ता त गरे हो नि, हो त्यो पनि उनीहरूको मजबुरी हो। मैले सुरुमा भने नि, अब यो कदम चाल्ने यिनी सबैको मजबुरी हो। प्रचण्ड माधवहरूले पनि एउटा मजबुरीले सरकार ढाल्ने प्रस्ताव लिएर गएका थिए। अब त्यसबाट जोगिन र आफ्नो वर्चस्व कायम गर्न मजबुरीपूर्वक नै चाहिँ केपी ओलीले पनि संसद विघटन गरे। उनको लडाइँ वर्चस्वको लडाइँ हो, होइन? सत्ता कसको मुठीमा रहने र पार्टी कसको चाहिँ तपाईँको मुठीमा रहने भन्ने लडाइँ हो, होइन? उनको अस्तित्वको लडाइँको कुरा भयो। मैले भने नि उनको अस्तित्वको अन्तिम लडाइँ सुरु भएको छ। यो नेपालमा मात्रै होइन, यो विश्वव्यापी नै ट्रेन्ड हो। विश्वव्यापी नै पुरानो शक्तिका विरुद्धमा नयाँ शक्तिहरूको ठुलो उभार आएको छ विश्वभरि, नेपालमा पनि त्यही देखिएको हो। त्यस कारणले तर यो सफल हुँदैन। अब टक्राउ क्षणिक रूपमा होला, त्यो अर्को सङ्क्रमण कालभरि चाहिँ कुनै एउटा पक्ष वर्चस्वमा रहला, त्यसपछि सबैको विघटन प्रक्रिया सुरु हुन्छ र एउटा नयाँ निकासतिर देश अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको द्वन्द्वमा जस्तो चाहिँ संसद पुनर्स्थापनाको पक्ष लिने कि अब विघटनको पक्ष लिने भन्ने अब यस्तो मुद्दामा चाहिँ ध्रुवीकृत हुनुको कुनै औचित्य मैले देख्दिनँ, कुनै पनि औचित्य देख्दिनँ। किन भन्छ भने यो कानुनी प्रश्न पनि होइन, मेरो आफ्नो बुझाइमा त्यो संविधानका चाहिँ धारा होइन अनि कानुन अदालतका नजिर खोजेर यसको चाहिँ समाधान भित्रिने, किन यो राजनीतिक सङ्कटबाट उत्पन्न भएको घटना हो, त्यसकारण यो राजनीतिक मुद्दा हो, यो राजनीतिक मामिला हो।
एउटा प्रधान न्यायाधीशबाट बारम्बार प्रश्न आइरहन्छ नि, बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले म सरकार चलाउँदिनँ भनेर संसद विघटन गर्न पाउने कि नपाउने भन्ने कुरा उठ्छ नि सर,
होइन। त्यो आफ्ना आफ्ना तर्क भए। मैले भने नि कानुन कस्तो हुन्छ भन्छ भने जस्तो अहिले पनि भनिरहेको छन् एक थरीले संसद विघटन गर्न पाइन्न, कहाँ अधिकार दिएको छ भन्छन् होइन। अब त्यसको उल्टो तपाईँको त्यस्तै प्रश्न गर्नुभयो भने सङ्गठन विघटन गर्न प्रधानमन्त्रीले पाउँदै पाउँदैन भन्ने पनि त लेखा छैन, लेखा त छैन नि त। संसद कुनै पनि हातमा विघटन गर्न पाइने छैन भनी किट्या भए एउटा कुरा हुन्थ्यो, न किट्या छैन, नकिट्या भए त त्यो पक्षले त किन नपाउने त भन्ने भयो नि।
तर त्यो कित्या छैन,
अर्को पक्षले त्यो पाइन्छ भनी चाहिँ नकिट्या हुनाले पाइन्न जब भन्न पाउँछ भने अर्को पक्षले पनि त्यो कहाँ लेखा छ भन्ने त छैन, छैन, होइन।
संविधानमै स्पष्ट छैन,
संविधानमा स्पष्ट नभए मात्रै होइन कि त्यो संविधान त सम्बन्धी हेर्नु हो भने यस्तो चिज छ कि त्यो संविधानलाई देशको संविधानै भन्न सकिन्न। त्यो विग्रहको संविधान हो क्या। भोलि विग्रह ल्याउने होइन, जाति भाषा क्षेत्र राजनीतिक मुद्दा कुनै पनि कोणबाट चाहिँ मान्छेलाई लडाउन सकिने र कतै पनि समाधान त्यसको ननिस्किने हिसाबले संविधान बनाइएको छ। र त्यो पनि संविधान कस्तो लेखिएको छ भन्छ भने नेपालीको भन्ने सम्बन्ध पनि भाषा छैन होइन, थारू मधेसी दलित मुस्लिम खसहरूको संविधानले होइन, संविधान त्यो ढङ्गले बनाएको छ। विदेशी समाजलाई विभाजित गरिकन संविधान माने समाजलाई क्याटेगोराइज गरिकन संविधान बनाएको छ।
संविधानले नै वर्गलाई विभाजित गरिदिएको छ,
माने त्यो संविधान भोलि नेपालमा कसरी अर्को द्वन्द्व पैदा गर्न सकिन्छ भन्ने पुरै हिसाब किताब गरिकन त्यो संविधान बनाइएको छ। त्यस कारणले त्यो संविधानले अहिलेको अवस्था ल्याउनु त स्वाभाविक थियो अरे, एकदमै जरुरी थियो। किन हुन्छ भने त्यो विग्रह त यिनैभित्र पनि त आउँथ्यो। जस्तो टार्गेट त अन्त बनायो होलान् संविधान बनाउँदा, जस्तो यहाँका समुदाय लडाउने, यहाँका भाषा लडाउने, यहाँका धर्म संस्कृति लडाउने होइन, अब चाहिँ यहाँका चाहिँ भूगोल लडाउने भन्ने हिसाबले बनायो होला, बेग्लै कुरो हो। तर एउटा चिज हामीले बुझ्नुपर्ने के हो भन्छ भने तपाईँले कसैका विरुद्धमा होइन तपाईँसँग साथमा रहेको मान्छेलाई गलत ढङ्गले प्रशिक्षित गर्नुभयो भने कुनै दिन जुन दिन तपाईँसँग त्यो मान्छेको अन्तर्विरोध पैदा हुन्छ नि, अनि त्यो मान्छेले पनि तपाईँको विरुद्धमा त्यही गर्न सुरु गर्छ, किन त्यही सिकाइएको हुन्छ। त्यस कारणले अब यो जो यिनले देशका विरुद्ध जो अपराध गरे नि, यो अपराधले अब यिनीहरूको पिछा गर्न सुरु गर्यो होइन। यिनले देशका विरुद्ध गरेको अपराध, नेपालीहरूमाथि गरेको जो अपराध हो नि, त्यो अपराधले अब यिनको पिछा गर्न थाल्यो भएको त्यो हो। त्यस कारणले गर्दाखेरि अब यसबाट यिनीहरू चाहिँ मुक्त हुन सक्दैनन्। अब यो चक्रव्यूहमा फसे, यो धरापमा फसे। अब यिनको यो समग्र एउटा कोर्स करेक्सनकै दिशा हो भन्नुहोस् न, यो सङ्कट कोर्स करेक्सनकै दिशा हो। अब यो फर्केर मैले पहिले पनि भने, मैले भन्न खोजेको फेरि चाहिँ केही सुधार गरे जस्तो गरेर अथवा केही नयाँ चाहिँ आत्मालोचना गरेर होइन, अथवा माफी मागेर अथवा चाहिँ एक दुईवटा सुधार गर्छु भनेर गरेर अब त्यो दलहरूको जो शासन कन्टिन्यू चल्यो नि यो 7 साल यता, अब त्यो इतिहास दोहोरिँदैन।
आत्मआलोचनाको नाम दिएर
मैले बुझेको त्यति हो। किन भन्छ भने यो समाज विकासको ट्रेन हो यो है, यो तपाईँ हाम्रो भनाइ मात्रै होइन कि समाजले नै तपाईँको आफ्नो अगाडि बढ्ने चाहिँ त्यो दिशा नै बदलिसकेपछि अनि चाहिँ तपाईँको सिस्टम चाहिँ अब यो रहन्छ भन्ने कुरा हुँदैन। किन सिस्टम त्यतै समाजमाथि उभिया छ, त्यसै समाजले नै दिशा जब चेन्ज गर्छ नि त्यसपछि त्यो सिस्टम रहने कुरा हुँदैन, यसको अन्तिम विसर्जन हुन्छ। लक्ष्य नै यही हो।
त्यसो भए सिस्टम नै धरापमा परिसकेको सङ्केत पाइसकेपछि प्रचण्डले केपी शर्मा ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्नको लागि सक्रिय रूपमा भूमिका खेलेका छन् भनेर भन्नुभयो जसरी, अब यी अभिव्यक्ति केपी शर्मा ओलीलाई भित्तामा पुर्याइदिन्छु अथवा शाकाहारी आन्दोलनले पुगेन, यावत प्रचण्डको गतिविधिदेखि लिएर जुन अवस्था हेर्नुहुन्छ नि, यसले के सङ्केत गर्छ अथवा यसलाई कसरी निहाल्ने हामीले?
हो, हामी अन्तिम अवस्थामा छौँ। एक्ज्याक्टली तपाईँले भनेको अनुमान गरेको एकदम ठिक हो। जस्तो प्रचण्डले अहिले भन्छ नि अब संसद विघटन त पहिले पनि भए होइन, अब भोलि पनि होलान्, अब यस्तै सत्ता रह्यो भने भोलि पनि होलान्। तर संसद विघटन चाहिँ हुँदैमा जस्तो केपी ओलीले मैले संहिता खारेज गर्न अथवा चाहिँ यो सिस्टम चाहिँ तपाईँको उल्टाउनुको निम्ति मैले विघटन गरेँ त भने त छैनन्, उनले बरु बचाउने गरेको देख्छु उनको मुखबाट।